अलराइट गाइज, यो हो हाम्रो रोयल इनफिल्डको हन्टर 350 2026को डुअल च्यानल एबिएसवाला है त। सो आजको दिनबाट चाहिँ 3 दिन चाहिँ म यो राइड गर्न जाँदैछु हाम्रो हन्टर 350 है त। सो फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु हाम्रो टाढीको रोयल इनफिल्डको दाइ, स्पेसली अमर दाइलाई त। सो उहाँको चाहिँ यो पर्सनल बाइक हो क्या अरे, बट उहाँले चाहिँ मलाई चाहिँ 3 दिनको लागि यो बाइक चाहिँ दिनुभएको छ है त। सो हन्टर 350 निकै नै रहर थियो कि यो बाइक चढ्ने है। सो फाइनल गाइज, आजबाट चाहिँ 3 दिन चाहिँ म बाइक राइड गर्नेछु है त। सो बाई the location हेर्नु न क्या दामी रहेको छ त। सो यता चाहिँ हामी सौरातिर जाँदैछौँ घुम्नको लागि। अहिले ठ्याक्कै साँझको 6 बजेको छ। अलराइट गाइज, सुरु गरौँ आजको हाम्रो राइड है त। Let's go guys. First gear, अह क्या पुल छ यार इनिसियल है। सेकेन्ड गियर टर्की छ के बाइक चाहिँ यार। तपाईँको यो बाइकको चाहिँ इनिसियल र मिडमा चाहिँ खतरा टर्क आउँछ कि। 3 गियर, 4 गियर, अह सोलिड छ यार, लभली यार। 350 सीसीको इन्जिन के चलाउन त सोलिड मजा आउँछ कि। 4 गियर, 5 गियर लजा क्या स्मुथ छ यार। ल हेर्नु, डुअल च्यानल एबिएस, ब्रेक पनि ठिक छ यार है। बाइकै गरुङको छ क्या यो बाइक चाहिँ। ल हामी चाहिँ अब जाँदैछौँ सौरातिर होइन। सो यो हो हाम्रो घन्टाघर है सौराको। ल सो साँझको अहिले लगभग 6 कति बज्यो, 6 सवा 6 भइसक्यो होला है। सो बिस्तारै जाउँ, धेरै दिन भएको थियो कि यतातिर नआएको है। सो डेफिनेटली अब जो साथीहरू हन्टर 350 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि है, के भनौँ उहाँहरूको लागि त एकचोटि टेस्ट राइड हान्नुहोस् भन्छु कि म त। क्या मजाको इन्जिन छ है, you gonna love this bike यार। सो राइट now यसको प्राइस चाहिँ तपाईँको बाई the यो चाहिँ तपाईँको दुईवटा भेरिएन्टमा आउँछ है। अब एउटा यो चाहिँ 3 लाख चार तिन कति यो 4,95,000 पर्छ यो होइन। अर्को चाहिँ तपाईँको 5 लाख पर्छ टप भेरिएन्टवाला। र अहिले त नयाँ तपाईँको E20को सपोर्ट नि छ होइन, डुअल च्यानल एबिएसहरू सबै आउँछ, एलइडी हेडलाइटहरू, but still gear position indicator चाहिँ दिँदैन कि है। अब बिना गियरवाला बाइक चलाउनु त एकदम अप्ठ्यारो लाग्ने कि सुरुमा है, बट अब ठिक छ, एकछिनमै बानी पर्छ फेरि है, कुनै ठुलो कुरा नि होइन यो। र बाइक चाहिँ दामी छ यार, स्टेबिलिटी चाहिँ दामी छ है। सो कम्पेयर टु N160बाट यसमा सिफ्ट हुँदा चाहिँ बाइक अलिकति गरुङको फिल चाहिँ हुन्छ यार है। सो यो छ 181 किलो अनि N160 तपाईँको 152 केजीको है त। सो डेफिनेटली गरुङको फिल त हुन्छ, but at the same time यो बाइक तपाईँको यस्तो सोलिड स्टेबल फिल हुन्छ है, कुरै नगरौँ है, क्या दामी। अहिले 4 गियरमा लगभग 60को क्लोजमा हिँडिरहेको छु। इन्जिन त दामी छ यो बाइक यार है। सो हन्टरको चाहिँ के छ भन्दाखेरि 350 सीसीको इन्जिन भयो भने यसको इन्जिन चाहिँ सोलिड रिफाइन हुन्छ कि है, स्मुथ हुन्छ, हिटिङ इस्यु पनि त्यस्तो हुँदैन कि। ट्राइमको बाइक त लास्टै हिटिङ हुन्छ, I don't know यार, ट्राइम त खतरा हिटिङ हुन्छ, बट ट्राइमभन्दा त यो धेरै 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 कम, इनफ्याक्ट हुँदै हुँदैन हिटिङ भन्दा नि भयो यार है। ठिक छ। सो बाटो चाहिँ दामी बनाएर रहेछ यतातिर नि यार। So guys welcome to the Sauraha है गाइज। ल बिस्तारै जाउँ है यतातिर घुम्दै। ओ अहिले त बाटो धेरै राम्रो बनाएछ यार। सो यो चाहिँ हाम्रो सौराको तपाईँको वान अफ the होइन फेमस टुरिस्ट डेस्टिनेसन भन्नुपर्छ नेपालको है, सौरा राष्ट्रिय निकुञ्ज। ल बबाल यार, बाइक त दामी छ यार है। 350 सीसीको भयो नि तपाईँ, मैले अहिले लगभग 4 गियरमा I think 40-35को स्पिडमा हिँडिरहेको छु है। त्यस्तो कुनै पनि इन्जिनले जर्क हानेको छैन कि। सो यो बाइकको चाहिँ यो चाहिँ दामी हुन्छ कि यिनीहरूको चाहिँ है, इन्जिन चाहिँ लास्टै रिफाइन हुन्छ कि, बजाजको N160 भन्दा नि रिफाइन त छ कि। सो अहिलेको नयाँ यो स्लिपर क्लचले गर्दा त तपाईँको बाइक त होइन, तपाईँले आरामसँग होइन गियर सिफ्ट गर्न सक्नुहुन्छ। अनि यस्तो ट्राफिकहरू चलाउनु पनि बाइक त मोर उ त्यो भएको छ कि है, भेरी भेरी इजी भएको छ कि। ह्यान्डलिङ हेर्नु न क्या दामी छ यार। र यसको अहिलेको नयाँ यो अपडेट हेडलाइट चाहिँ सही लाग्छ क्या, ए सरी ह्यान्डलिङ के, पहिलाको ह्यान्डल चाहिँ अलिकति तल थियो होइन, अहिले त तपाईँको अलिकति साइड साइडमा यस्तो भित्र आएको छ कि है, दामी लाग्ने के। सस्पेन्सन पनि पहिलाभन्दा अलिकति सफ्ट भएको छ र सिट त एकदम राम्रो छ यसको, सिटको कुसन त मिठो छ यार है, एकदम सफ्ट। N160 भन्दा सिट यसको सफ्ट छ कि है। ल गाइज, यदि तपाईँहरू चितवन हाम्रो सौरा आएको छैन भने हेर्नु होला है। अब अलि रात परेपछि झन् दामी झिलिली हुन्छ यो है। ल this is the Sauraha guys. पानी पर्दा हैरान छ कि, पानी परेछ। क्या मजाको इन्जिनको यो थम्प आएको छ यार, दामी है। क्लासिक भन्दा मलाई त यो हन्टरको थम्प मिठो लाग्छ कि। वाह यार। ल यो चाहिँ हाम्रो फेमस गैँडा चोक हो है सौराको। हामी चाहिँ एकछिन उतातिर जान्छौँ। ओहो हो, वर्ल्ड कपको लागि डेकोरेसन गरेको होला नि सबै, यो नेसनल टिमहरूको चाहिँ फ्ल्याग राखेको रहेछ, पोर्चुगलहरू। दामी यार, वाह यार, लुक्स दामी यार। म चाहिँ आज बिस्तारै चलाउने के, चिल गर्दै है। हन्टर बाइक भनेको चाहिँ तपाईँको चिल गर्दै चलाउने बाइक हो कि कसम से। यो बाइक चाहिँ तपाईँको भित्र गाउँघरतिर गल्लीतिर चलाउनु त यति मजा आउँछ कि है, प्लस हाइवेतिर राइड गर्नु पनि दामी हुन्छ कि है। सो फ्युल ट्याङ्क पनि मेटलको आउँछ। बिल्ड क्वालिटी त रोयल इन्फिल्डको दमदार हुन्छ कि है। ल हेर्नु, यतातिर चाहिँ तपाईँको हात्ती जिप सब घुम्न पाइयो है। ल यो चाहिँ हाम्रो सोलिड बगर साइड हो है, उता ड्याम छ, सौरा पनि लेखेको छ। यतातिर बाटो बनाएर रहेछ यार, अस्ति न पहिला आउँदा त खराब थियो बाटो, धेरै पछि धेरै पछि आयो होला। यही प्रब्लम हुन्छ कि यो हन्टरमा चाहिँ गियर इन्डिकेटर नहुँदा कुन गियरमा हिँडिरहेको छु I don't know यार। एकचोटि उता पुगेर आऊँ है, अनि अहिले यतातिर पसौँला नि। टेलिस्कोप सस्पेन्सन आए तापनि सस्पेन्सन चाहिँ तपाईँको ठिक छ यार, त्यस्तो विधि हार छैन यार। Let's go. यो त टुरिस्टहरू आउने समय नै हो क्यारे है, भिड छ अलिअलि। यतातिर जाउँ न, बाटो यता सही छ कि। क्या पुलिङ पावर छ यार, सेट म्यान। ल हेर्नु न, 5 गियर, 80-90 त बबाल यार, एकैछिनमा के है, दामी छ यार। यो बाइकमा त धेरै स्पिड हिँड्ने होइन कि, तपाईँले त्यही 80-90 80-90तिर क्रुज गर्न चाहिँ दामी लाग्छ कि। ओ my God, बाटो पनि कति सफा यार। यो चाहिँ यो सौराको यो त पुरा युरोपतिरको भाइब दिने कि है। ल हेर्नु बब्बाल यार, क्या मजा यार। स्टेबिलिटी चाहिँ दामी छ कि, अगाडि 110को चक्का होइन, पछाडि 140को दिन्छ नि त। क्या मिठो घुमेछ यार। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 160 एमएमको है, ग्राउन्ड क्लियरेन्स चाहिँ अलिक कम छ, बट यसको will base कम छ नि त। ओहो ल हात्ती देखेँ है, हात्ती हेरौँ। स्लिपर क्लचले गर्दा हेर्नु न गियर क्या मजाले सिफ्ट भएको छ यार। ल हेर्नु हात्ती हेरौँ है साथीहरू, हात्ती सौराको चरेर होला नि, कति अग्लो यार, बाफ्रे। अहिले त यता पुरै स्ट्रिट लाइट पनि हालेछ है, अहिले रात पऱ्यो कस्तो दामी देखिन्छ बालेपछि। क्या दामी छ इन्जिन यार, कति पनि इन्जिन नकै हानेको छैन क्या, बाफ्रे। Let's go. कतातिर जाने, म चाहिँ यतैतिर घुम्छु होला यार। घुमाउन नि कस्तो सजिलो यार, मेरो बाइकभन्दा त धेरै इजीसँग घुम्ने यार। सो अब यसको कम्पिटिसनमा अब मान्छेहरूले धेरैले रोनिनलाई कम्पिटिसनमा लिन्छ होइन। रोनिन अब 250 सिसीको इन्जिन हो, यो अब तपाईँको 350 सिसीको। डेफिनेटली मलाई चलाउन पावरहरू त यसको अलिकति टर्की फिल हुन्छ है, किनकि अफकोर्स 250 र 350 सिसीमा त डेफिनेटली फरक त भइहाल्छ होइन। अब यो चाहिँ तपाईँको बवाल छ कि है, रेट्रो नियो रेट्रो लुक्समा आउँछ। यसको सिटिङ पोजिसन हेर्नु न क्या दामी छ यार, टर्निङ हेर्नु न। रोनिन चाहिँ कस्तो छ भन्दा योभन्दा स्लाइटली बेटर माइलेज अनि अलिकति पाल्न सजिलो हुन्छ कि रोनिन है, अदरवाइज त्यस्तो खासै। अनि फिचर पनि त्यसमा लाइक तपाईँको के आउँछ त्यसमा, डिजिटल गियर इन्डिकेटर होइन, युएसडी फोक आउँछ, बट त्यो भनेको त्यस्तो खासै बिग डिल हो जस्तो नि मलाई लाग्दैन है। तर जो साथीहरूलाई अलिक फिचर मनपर्छ उहाँहरूको लागि त रोनिन नै राम्रो हो। बट म त के भन्छु भने जसले एकचोटि हन्टर चलाउँछ नि, you gonna love this bike यार। ल हेर्नु क्या मजाको छ यार, सुपर रिफाइन्ड टर्की नेचर है, बबाल छैन त। सो गियर इन्डिकेटर त्यस्तो बिग डिल जस्तो छैन यार, एकैछिनमा बानी भयो यार, देख्नुभयो। कस्तो छ भन्दाखेरि यो 350 सिसीको इन्जिन भए तापनि यसको पावर डेलिभरी यस्तो लिनियर छ कि, यस्तो स्मुथ छ कि होइन, एउटा फर्स्ट बिगिनर बाइक जो राइडरहरूले पनि यो बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ कि है। त्यस्तो विधि एग्रेसिभ पावर छैन है। ट्रायम्फको त यति एग्रेसिभ पावर छ कि ट्रायम्फको त है, बट this bike is होइन फर एभ्री वान भन्छु कि है, किनकि जो बिगिनरहरूले पनि आरामसँग राइड गर्न सक्नुहुन्छ है। अब स्लिपर क्लच छ, ठिक छ, एलइडी हेडलाइट छ होइन, अनि plus what else, dual channel ABS छ। सो बाइक त मलाई दामी लाग्छ यार। र सबभन्दा राम्रो के छ भन्दाखेरि मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको हो, अनि यो बाइक चाहिँ 790 एमएमको हो नि त। सो मेरो हाइटको लागि त बेस्ट छ कि यो बाइक त है, इजी टु राइड भन्छु है। र बाइक चाहिँ तपाईँको फन टु राइड छ यार, जुन पेपी इन्जिन छ नि, इन्जिन पनि सही छ यार, सोलिड छ यार, मलाई त मन पऱ्यो इन्जिन है। र सिटिङ पोजिसन दामी छ, यो खुट्टाले ट्याङ्कीलाई जुन त्यो ग्र्याब गरेर बस्नुहुन्छ नि, दामी के है, एउटा नेक्स्ट लेभलको कन्फिडेन्स दिने के। र माइलेज भन्ने कुरा यसले तपाईँलाई लगभग लगभग होइन 30देखि 40को माइलेज दिन्छ। यदि तपाईँले यो बाइकलाई हाइवेतिर राइड गर्नुहुन्छ तपाईँलाई 40सम्मको नि माइलेज आउँछ भनेको कुरा सुनिरहेको छु मैले होइन, हाम्रो केटाहरूले हाइवेमा होइन। बट अब सिटी राइडतिर त यसले त्यही हो, तपाईँलाई 30-35को माइलेज चाहिँ निकालेर दिन्छ है। बट यो 350 सिसीको बाइक हो होइन, यसले तपाईँलाई 30-35को माइलेज दिन्छ भने नि त्यो पनि तपाईँको लागि एकदम ठुलो कुरा हो कि है। र अब धेरै साथीहरूले रिन्यूको लागि कुरा गर्नुहुन्छ, यो बाइक तपाईँको 12,000 हो रोड ट्याक्स होइन। अनि पाल्न कतिको गाह्रो हुन्छ भने नि यस्तो छ, तपाईँको माइलेज त्यही हो होइन, 30देखि 40को बिचमा राख्नुहोस्। अनि सर्भिस भनेको यसको तपाईँको लगभग लगभग हुन्छ तपाईँको 3000 4000को सर्भिस आउँछ है, सर्भिस नर्मल। बट अब सर्भिस 3-4 हजार आउँछ भन्दा फेरि नआत्तिनु नि, किनकि यसको अरू बाइकहरूको चाहिँ लगभग तपाईँको 2000 2500मा सर्भिस हुन्छ नि, यो तपाईँको लगभग लगभग 4000 किलोमिटरमा सर्भिस हुन्छ कि है। सो त्यो हिसाबले गर्दा त तपाईँको सर्भिस कस्ट फेरि बराबर हुन आउँछ कि है। सो डेफिनेटली बाइक चाहिँ तपाईँको त्यस्तो विधि पाल्न गाह्रो जस्तो नि मलाई त लाग्दैन क्यारे होइन दाइ। ल सो अब त्यही तपाईँ आफै हिसाब गर्नु न है, तपाईँले 2000 2000 तिरेर 2000 किलोमिटरमा सर्भिस गर्नु र 4000 तिरेर 4000 किलोमिटरमा सर्भिस गर्नु भनेको उयो हो कि बराबरै हो कि है। ल यो चाहिँ हाम्रो चित्रसारीको पुल है, यहाँ पनि दामी लाइटहरू हालेछ यार, दामी देखिन्छ यार। सो अहिले त खोला अलिक बाढी आएर रहेछ, पानी धमिलो छ है। अलराइट, सो let's go, हामी चाहिँ अब जानुपर्ने यता राइट साइडतिर है। मजाको छ बाइक यार, तर एउटा कुरा चाहिँ मान्नै पर्छ, मैले लगभग यो बाइक कति चलाएँ होला, लगभग सायद 15-20 किलोमिटर चलाएँ कि I don't know, कति पनि थकान फिल चाहिँ भएको छैन है। र N160मा चाहिँ अलिअलि सिटले चाहिँ पेन गर्छ तपाईँलाई अलिकति राइड गरेपछि, but this bike is awesome यार। सिट चाहिँ यसको मान्नै पर्छ है त, साँच्ची कुसन चाहिँ बाक्लो छ कि यसको है। ल ठिक छ यार, अब बाइक किन्न नसके पनि हाम्रो रत्ननगर टाढी हाम्रो अमर दाजु रोयल इनफिल्ड सोरुमको हाम्रो दाइले मेरो रहर पुरा गरिदिनु भएको छ। वन्स अगेन ह्युज thanks भन्न चाहन्छु हाम्रो दाइलाई है। सो यतै तपाईँहरू पनि यदि रोयल इनफिल्डको बाइकहरू लिन चाहनुहुन्छ भने definitely do visit our showroom होइन। सो अहिले स्क्रिनमा तपाईँलाई म हाम्रो सोरुमको मोबाइल नम्बर दिउँला के अरे होइन। सो मलाई त चिल गरेर चलाउनु मन लागिरहेको छ यार। यो बाइकको त 70-80 त एकछिनमै पुग्छ यार, थट्टल लिने बित्तिकै यार, क्विक छ यो बाइक यार, हेर्नु न आइट। अनि कस्तो एकुरेट के, मतलब जता गयो त्यतै जाने कि हेर्नु न। ओ my God, कस्तो एकुरेट के बाइक यार, मतलब ह्यान्डलिङ चाहिँ दामी के यसको यार, एकुरेट। अलिकति तपाईँको त्यो फङ्की चाहिँ छैन है, अफकोर्स हुँदैन कि, किनकि यो अलिकति हेभी बाइक हो नि त है, बट कस्तो एकुरेट छ यार, स्टेबिलिटी छ, that's a next लेभलको गाइज यार है। यार सोलिड मजा आइरहेको छ मलाई त यार। सो गाइड्स, यो चाहिँ मेरो हन्टरको डे वान हो होइन। सो अब डे टू डे थ्री म अझै यसको 2-3 दिन राइड गर्छु क्यारे। सो डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला यदि तपाईँलाई पनि हन्टरको मोटो भ्लग हेर्न मन छ भने है त। सो आज डे वान हो, अलिकति हात पनि बसेको छैन, त्यही भएर अलिकति स्पिडमा म गएको छैन है। सो अब बिस्तारै बिस्तारै अलिकति हाई स्पिडमा पनि चलाएर म विचार गर्नेछु, हाई स्पिडमा चलाउँदा माइलेज कतिको ड्रप हुन्छ होइन, अनि तपाईँको चाहिँ हिटिङ कतिको इस्यु हुन्छ, भाइब्रेसनहरू त्यो पनि म चाहिँ चेक गर्नेछु, ब्रेकहरू पनि चेक गर्नेछु। बट अहिले चाहिँ आज चाहिँ मोस्ट अफ the म चाहिँ त्यही 40-60को स्पिडमा चलाइरहेको छु होइन। सो अहिलेसम्म त त्यस्तो हिटिङ इस्यु पनि भएको छैन। Let's go. 80 90, क्या दामी पुलिङ छ यार, दामी दामी यार, क्या मजाको छ बाइक यार है। चल गाइज, I think आजलाई यति नै गरौँ होला होइन। सो अब नेक्स्ट भिडियोमा भेटौँला। So alright, so thank you so much for watching होइन। च्यानललाई चाहिँ डेफिनेटली सब्सक्राइब गर्नु होला। ओके,